रुथ अध्याय 3। बोअजको अनुरोध। एक दिन रुथकी सासू नाओमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु? बोअज त हाम्रा आफ्नै नातेदार हुन्, जसका ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जौँ बत्ताउनेछन्। यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रा लुगा लगाएर खलामा जाऊ। तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिसकहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख। त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठाएर त्यहीँ ढल्क। तब तिमीले के गर्नुपर्नेछ सो तिनले नै भन्नेछन्। रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खलामा गइन् र तिनकी सासूले भनेझैँ गरिन्। जब बोअजले खानपान गरिसकेपछि तब तिनको मन खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित आइन् र बोअजको खुट्टामा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको निद्रा भङ्ग भयो र ती एउटी स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहेकी तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरा नजिकको छुटकारा दिने नातेदार हुनुहुन्छ। तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष दिउन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। अनि जब हे मेरी छोरी, ढुक्क भएर बस। तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छेउ भन्ने कुरा यस नगरका सबै मानिसहरूलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि मभन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको रात त्यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। तब रुथ तिनका खुट्टानेर बिहान नहुन्जेल ढल्किरहिन्, तर मानिस ठम्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटी स्त्री थिइन् भनी कसैले थाहा नपाओस् है। तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र बोअजले 6 पाथी जति जौँ भरेर तिनलाई बोकाइदिए अनि तिनी सहरमा फर्के। रुथ आफ्नी सासू कहाँ आइन् र नाओमीले सोधिन्, हे मेरी छोरी, के भयो? तब ती मानिसले तिनीप्रति गरेका सबै कुरा रुथले बताइदिइन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौँ दिनुभयो। उहाँले मलाई मेरी सासू कहाँ रित्तो हात जान दिनुभएन। नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। आजै यस कुराको फैसला नगरुन्जेल तिनलाई चैन हुने छैन।